नमस्कार, आजको यस कार्यक्रममा सबैलाई स्वागत छ। कृपया च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। PICS, post intensive care syndrome, यो एउटा मेडिकल जगतमा नयाँ टर्म हो जसले गम्भीर बिरामीबाट निको भएका मानिसहरूमा रहेको असक्षमता अथवा डिसेबिलिटी जनाउँछ, जुन शारीरिक, मानसिक र अन्य रूपमा बिरामीमा आइसियुमा उपचार गर्दादेखि नै रहेको हुन्छ। यसले बिरामीको शरीर, सोचाइ, मन र मस्तिष्कलाई नकारात्मक प्रभाव पार्ने भएकाले बिरामी र परिवारमा अर्को लोड थप्ने गर्छ। आइसियुबाट निको भएर बिरामी कोभिड नेगेटिभ आएर मात्र अब हाम्रो समस्या सकिँदैन, किनकि आइसियु लगायत मेकानिकल भेन्टिलेसनमा उपचार भएर निको भएका मानिसहरूमा मसलको कमजोरी हुने, ब्यालेन्स गर्न नसक्ने, एन्जाइटी र डिप्रेसन अनि क्रोनिक पेन जस्ता समस्या आउने रिस्क छ। यसले गर्दा उनीहरूको जीवनको गुणस्तर नै घट्ने भयो। त्यस्तै पहिला जसरी काम गर्न नसक्ने, ड्राइभिङ गर्न समस्या आउने, यो लगायत सामान्य दैनिक कार्य गर्न पनि कठिनाइ हुने देखिएको पाइन्छ। अब यसको समाधान के हो त? Physical therapist, occupational therapist, psychologist, nutritionist र साइकियाट्रिस्ट मिलेर यस्तो नीति लिएर आउन पर्यो जसले आइसियुमा भर्ना भएका मानिसहरूमा आउने यस्तो कम्प्लिकेसनलाई न्यूनीकरण गरोस्। त्यस्तै हस्पिटलबाट डिस्चार्ज हुने बित्तिकै बिरामीको एक्सर्साइज र न्युट्रिसनमा पनि एकदम ध्यान दिनुपर्छ। अनि आइसियुबाट डिस्चार्ज भएका धेरैजसो बिरामीहरूलाई इनपेसेन्ट रिहेबिलिटेसनमा राखेर फिजिकल थेरापी र फिजिसियनको सल्लाह दिनु आवश्यक छ। नेपालमा त सायद नै यो सुविधा छ होला, किनकि बिरामीको लोड धान्न नसकेको बेला यस्तो कुरामा फोकस गर्न त गाह्रै पर्छ। तर यदि हाम्रो घर परिवार, छरछिमेकी, आफन्त यस्तै अवस्थामा हुनुहुन्छ भने हामीले उहाँहरूलाई इमोसनल र फिजिकल सपोर्ट चाहिँ दिनपर्छ। उहाँहरूको मानसिक अवस्था आइसियुमा भर्ना हुँदाको डरले बिग्रिएको हुन्छ, जसले गर्दा उहाँहरूमा एन्जाइटी र डिप्रेसनको समस्या आउँछ। यसको समाधानका लागि इमोसनल सपोर्ट दिन एकदम जरुरत छ। त्यस्तै निको भएकाहरूलाई दैनिक शारीरिक व्यायाम गर्न लाउनुपर्छ, जसले उहाँहरूमा ह्रास आएको शारीरिक शक्तिलाई बिस्तारै बढाउँदै जान्छ। यसरी आइसियुमा भर्ना भई निको भएकाहरूलाई बिस्तारै नर्मल लाइफ जिउन सहयोग मिल्छ। यो समस्या गम्भीर छ र यो माथि ध्यान जानु एकदम जरुरत छ। यस्तै रोचक भिडियोको साथ म अर्को दिन फेरि पनि आउनेछु। भिडियो मन परे च्यानललाई लाइक एन्ड सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। Thank you.